सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि कमिसनको हिसाब किताब गरेको अडियो सार्वजनिक भएपछि मन्त्री बास्कोटाले दिए राजीनामा। नैतिकताको आधारमा राजीनामा दिएको उल्लेख। कांग्रेसद्वारा संसद बैठक अवरुद्ध। सूचना तथा संचार प्रविधि मन्त्रीबाट गोकुलप्रसाद बास्कोटाले दिएको राजीनामा स्वीकृत। अर्थमन्त्री खतिवडालाई सञ्चार र भौतिक पूर्वाधार मन्त्री नेम्वाङलाई सहरी विकासको जिम्मा। र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन लेखा समितिको निर्देशन। मन्त्री बास्कोटासँग कमिसनको हिसाब किताब गर्ने विजयप्रकाश मिश्रलाई पनि कारवाही गर्न पत्राचार।
बुबालाई के भएको मामु? केही बोल्नुहोस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बास्कोटाले राजीनामा दिनुभएको छ। बिहिबार बिहान कञ्चनपुरमा रहेका मन्त्री बास्कोटाले काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो राजीनामा बुझाउनु भएको हो। बास्कोटा विमानस्थलबाट सिधै प्रधानमन्त्री निवास बालुवाटार पुगेर आफ्नो राजीनामा बुझाउनु भएको हो। लगत्तै उहाँले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो बारेमा प्रश्न उठेकाले प्रधानमन्त्री समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग 70 करोड रुपैयाँ कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको हो। आजै प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले बर्खास्तको माग गर्दै सदनमा अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले मन्त्री बास्कोटाले राजीनामा दिएको अनौपचारिक जानकारी गराउनु भएको छ। कांग्रेसले अवरोध जारी राखेपछि उहाँले राजीनामाको अनौपचारिक जानकारी आएको भन्दै सदनको प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको हो।
कमिसनका कुराहरू, भ्रष्टाचारसँग जोडिएका कुराहरू, नेपाल सरकारका मन्त्रीबाट भएका संवादका प्रमाणहरू बाहिर आइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्री परिषदको सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई तुरन्तै क्याबिनेटबाट बर्खास्त गरेर आफ्नो कारवाही अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलको पहिलो माग भएको छ। सभामुख महोदय, त्यति मात्रै होइन, क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन। सभामुख महोदय, यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय। तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। त्यही भएर यो विषयमा सभामुख महोदय, जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्मानीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय।
मान्य सदस्यहरू, विषय प्रवेश भइसकेको छ, त्यसकारण म बस्नका लागि अनुरोध गर्न चाहन्छु र औपचारिक पत्र त आउने नै छ र मलाई अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ। त्यसकारण अब हामीलाई राम्रोसित थाहा छ, एजेन्डाहरू धेरै छन्, कार्यसूची पनि आज पनि निकै लामो थियो र हामी ती कार्यसूचीमा छलफल गर्न तयारीमा थियौँ। त्यसकारण म अनुरोध गर्छु, अब विषय प्रवेश पनि भइसकेको छ, मैले अनौपचारिक रूपमा प्राप्त भएका कुरा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यसकारण अब तपाईँहरू बसिदिनुहोस् र सदनको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, म अनुरोध गर्छु।
तर कांग्रेस सांसदहरूले अवरोध जारी राखेपछि प्रतिनिधि सभा बैठक यही फागुन 13 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार सेक्युरिटी प्रेससँग सम्बन्धित एक प्रतिनिधि विजयप्रकाश शर्मा मिश्रसँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले आफ्नो कार्यकक्षमै बोलाएर कमिसनको अङ्कबारे सांकेतिक कुराकानी गरेको अडियो सार्वजनिक भएको थियो। अडियो कुराकानी अनुसार मन्त्री बास्कोटाले 70 करोड रुपैयाँको कमिसनमा डिल गर्नुभएको छ। उहाँले कमिसन बढी हुने उपायका बारेमा सल्लाह पनि गर्नुभएको छ। 70 देखि 75 करोड रुपैयाँ कमिसन आउँदा त्यसको 70% रकम मन्त्रीलाई हुने कुराकानीमा स्पष्ट सुनिएको छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु भएछ।
कुरा चाहिँ मैले राखेको छु,
अब त्यस क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँला कि यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छन्।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75 अलिक
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु, छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले अनि के चाहिन्छ भनेर एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउने रहेछ
त्यो बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो चाहिँ ठिक छ, म गर्छु।
यसअघि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मिश्रलाई समितिमा विज्ञको रूपमा बोलाएर सो सम्बन्धी छलफल गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएपछि सरकारको नियमित पत्रकार सम्मेलन स्थगित भएको छ। मन्त्री परिषदको निर्णय सुनाउन मन्त्री बास्कोटाले हरेक बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आउनु भएको थियो। तर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि कमिसनको हिसाब किताब गरेको अडियो सार्वजनिक भएपछि विवादमा परेका मन्त्री बास्कोटाले राजीनामा दिएका कारण पत्रकार सम्मेलन स्थगित भएको हो। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले मन्त्रीले राजीनामा दिएको खबर आएका कारण स्थगित भएको जानकारी गराउनु भएको छ।
आज चाहिँ मान्य मन्त्रीज्यूको राजीनामा कुरा आएको छ। फेसबुक ट्विटरमा पनि आइसकेको छ जस्तो लाग्छ।
तपाईँहरूलाई आधिकारिक आएको छैन?
मन्त्रीज्यूले आधिकारिक छैन, तर विशेष कारणवश आजको पत्रकार सम्मेलन यहीँ स्थगित राख्न अनुरोध गर्छु।
बिहिबार बिहान कञ्चनपुरमा रहेका मन्त्री बास्कोटाले काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो राजीनामा बुझाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना तथा सञ्चार प्रविधि मन्त्रीबाट गोकुलप्रसाद बास्कोटाले दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। सेक्युरिटी प्रिन्टिङ खरिदबाट आउने कमिसनमा बार्गेनिङ गरिरहेको अडियो सार्वजनिक भएपछि मन्त्री बास्कोटाले राजीनामा दिनुभएको थियो। उहाँले सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनु भएको थियो। बास्कोटाले राजीनामा दिएपछि खाली भएका मन्त्रालयहरूको जिम्मेवारी अर्थमन्त्री युवराज खतिवडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङलाई दिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। अर्थमन्त्री खतिवडालाई सञ्चार तथा सूचना प्रविधि र नेम्वाङलाई सहरी विकास मन्त्रालयको जिम्मेवारी तोकिएको हो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस अर्थात् सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदको प्रक्रिया अघि नबढाउन निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले प्रिन्टिङ प्रेस खरिदको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बास्कोटाले कमिसनको हिसाब किताब गरेको अडियो सार्वजनिक भएको भन्दै तत्कालको लागि खरिद प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो।
समितिले आज यो बैठकले यसलाई समाधान गर्न नसक्ने स्थिति रहेको हुँदा अब आगामी दिनमा गहिरेर छलफल गर्ने र यसलाई अझ अगाडि बढाउने गरी चाहिँ आजको बैठक स्थगित भएको छ। र यो सेक्युरिटी प्रेस स्थापना गर्ने कुरा चाहिँ अरू समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ।
समितिको बैठकमा मन्त्री बास्कोटालाई बोलाइए पनि उहाँ भने उपस्थित हुनु भएन। मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको क्रममा 75 करोड रुपैयाँ कमिसन मागेको अडियो सार्वजनिक भएको थियो। सार्वजनिक भएको अडियोमा स्विस एजेन्ट विजयप्रकाश मिश्र र मन्त्री बास्कोटा बीच लेनदेनको संवाद भएको स्पष्ट सुन्न सकिन्छ। यसअघि गत पुस 21 गते लेखा समितिले विज्ञको रूपमा विजयप्रकाश मिश्र र सुदीप राज पाण्डेलाई बोलाएर यस विषयमा छलफल गरेको थियो। सो क्रममा मिश्रले जर्मनी र फ्रान्सेली कम्पनीसँगको मिलेमथोमा सरकारका प्रतिनिधिहरूले 35 देखि 40% रकम वृद्धि गरी भ्रष्टाचार गर्ने तयारी गरेको भन्दै उजुरी दिनुभएको थियो।
उहाँहरूले 120 मिलियन पर्ने मेसिनलाई नल्याइकन जम्मा 17-18 मिलियनको मेसिन ल्याउँदै हुनुहुन्छ र त्यसमा पनि उहाँहरूले चाहिँ 175 मिलियनको चाहिँ अहिले प्रस्ताव गर्नुभएको छ। अब यो तपाईँहरूले भरे भोलि जानकारी नै हुनेछ। यसमा चाहिँ 15 मिलियन चाहिँ पासपोर्ट प्रिन्टिङको लागि भनेर राख्नुभएको छ उहाँहरूले, तर 160 मिलियन चाहिँ मेसिनको सेटअप गर्नको लागि उहाँहरूले व्यवस्था गर्नुभएको छ। अब यो भरे भोलि अब 2-4 दिनपछि यसको जानकारी तपाईँहरूलाई हुने नै छ। अब 90-95 मिलियन हुने मेसिन अब 160 मिलियन 155-60 मिलियन हाल्न पर्ने भएपछि कति चाहिँ अब कस्तो तरिकाबाट खर्च हुन्छ नि कुरो यो गर्ने कुरा अब तपाईँहरूको जिम्मा कुरा हो यो।
समितिको बैठकले बास्कोटाको अडियो रेकर्ड गरेका मिश्रलाई पनि कारवाही गर्न निर्देशन दिएको छ। समितिले नेपाल प्रहरीको साइबर क्राइम ब्युरोलाई पत्र लेखेर यस्तो निर्देशन दिएको हो। समितिले अर्का एजेन्ट पाण्डेलाई पनि कारवाही गर्न निर्देशन दिएको छ।
यही सम्बन्धमा चाहिँ यो सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ।
यसअघि सांसदहरूले अनलाइन मिडियामा दिएको अन्तर्वार्ता मार्फत मिश्रले सांसदहरूको चरित्र हत्या गरेकाले कारवाही गर्न माग गरेका थिए। साताको अन्तिम दिन सेयर बजारमा हरियाली छाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 29.32 अङ्कले बढेर 1434.57 अङ्कमा उक्लिएको हो। बजारमा हरियाली छाएको दिन कारोबार रकम र सेयर संख्या दुवैमा वृद्धि देखिएको छ। बिहिबार 180 कम्पनीका 58 लाख किता सेयर 2 अर्ब 78 करोड रुपैयाँमा कारोबार भएको छ। बुधबार 34 लाख किता सेयर 1 अर्ब 62 करोड रुपैयाँमा कारोबार भएको थियो। 12 समूहको परिसूचकमा कारोबार भएकोमा 2 समूहको परिसूचक घटेको छ भने 10 समूहको बढेको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 358.39 अङ्कले बढेको छ। खरिद बिक्रीमा शिवम सिमेन्टले अग्रता कायम गरेको छ। यसको 17 करोड 21 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। दोस्रोमा हिमालयन डिस्टिलरी र तेस्रोमा नेपाल लाइफ इन्सुरेन्स परेका छन्। सबैभन्दा बढी बोटलस नेपाल तराई लिमिटेडका लगानीकर्ताहरूले कमाएका छन् भने राधी विद्युत कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि कमिसनको हिसाब किताब गरेको अडियो सार्वजनिक भएपछि मन्त्री बास्कोटाले दिए राजीनामा। नैतिकताको आधारमा राजीनामा दिएको उल्लेख। कांग्रेसद्वारा संसद बैठक अवरुद्ध। सूचना तथा संचार प्रविधि मन्त्रीबाट गोकुलप्रसाद बास्कोटाले दिएको राजीनामा स्वीकृत। अर्थमन्त्री खतिवडालाई सञ्चार र भौतिक पूर्वाधार मन्त्री नेम्वाङलाई सहरी विकासको जिम्मा। र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन लेखा समितिको निर्देशन। मन्त्री बास्कोटासँग कमिसनको हिसाब किताब गर्ने विजयप्रकाश मिश्रलाई पनि कारवाही गर्न पत्राचार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।